सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2068 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान भेटिने आशामा खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो चितवन स्थित कार्यालय आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने भनिदिनु पर्यो। करिब 15 वर्ष भयो परिवारबाट सम्पर्कविहीन भएको, केही अत्तो पत्तो छैन, न लास न सास, केही पनि नपाउँदाको पीडामा परिवार छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम सावित्री देवी मेरो नाम सावित्री देवी खड्का, मेरो श्रीमानको नाम चक्रबहादुर खड्का।
उता हेरेर बोल्नुहोस् है।
अनि हाल हामी हाम्रो बसोबास टिकापुर 7 सत्तीमा बस्छौँ। अनि उहाँ रोजगारको सिलसिलामा भारत जान्छु भनेर जानुभयो। अनि इन्डियाको खण्डुवा स्टेसनबाट अनि त्यताबाट कता जानुभयो केही थाहा भएन, सम्पर्क विहीन हुनुभयो।
केही अत्तो पत्तो छैन।
त्यसपछि
हजुरको सासु ससुराको नाम?
बुवाको नाम कमान सिंह खड्का, आमाको नाम शारदा देवी खड्का।
2068 सालमा तपाईँको श्रीमान हराउनु भएको टिकापुरबाटै अथवा कहाँबाट?
नै भारतको खण्डुवा स्टेसनबाट।
खण्डुवा स्टेसनबाट।
हजुर, रोजगारको लागि भारत।
त्यतिखेर तपाईँको बसाइ टिकापुरमै थियो?
हजुर, सत्तीमा, टिकापुर 7 सत्ती।
त्यस्तो बिरामी केही श्रीमान?
नै त्यस्तो केही हुनु।
कति वर्षको हुनुहुन्थ्यो?
24-25 वर्षको।
ए, के भन्न चाहनुहुन्छ श्रीमानलाई?
हजुर, जहाँ हुनुहुन्छ घर फर्केर आउनु। बुवा पनि हजुरको फिरे फिरे बितिहाल्नुभयो, आमा पनि रोइराख्नुहुन्छ।
छोराछोरी कतिजना हजुरको?
दुईटा
दुईटा छोरी हुनु नि।
छोरी।
के भन्नुहुन्छ श्रीमानलाई? ल भन्नुहोस् न, आफ्नो मनदेखि भन्नु, नरुनु।
हजुर, जहाँ भए पनि सम्पर्कमा आउनु होला। हजुर जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकपल्ट सम्पर्क आउनु होला। हजुरलाई जस्तो अवस्था भए पनि म आफै गएर पनि लिएर आउँछु। आमाले मर्ने बेला छोराको मुख हेर्न पाए हुन्थ्यो भनेर भनिराख्नुहुन्छ रात दिन।
आज एउटा आमा आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडामा हुनुहुन्छ। जीवनको उत्तरार्धमा अन्तिमचोटि आफ्नो छोरा भेट्न पाऊँ, 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्म दिएको त्यो छोरालाई देख्न पाऊँ भन्ने आशामा आमा हुनुहुन्छ। आमा भगवानहरू हो, भगवानहरूको मनभित्रको पीडा बुझ्नका लागि हामीले एउटा प्रयास गर्छौँ। म बिन्ती गर्छु आदरणीय दाजी, जहाँ हुनुहुन्छ आइदिनुहोस्। यदि परिवारसँग चित्त नबुझेको भए बसेर भन्नुहोला, तर यसरी सम्पर्कविहीन भएर आज परिवारलाई पीडा दिने काम नगरिदिनुहोस्। छोरीले आज यतिका समय भयो आफ्नो बुवा देख्न नभएको, आफ्नो बा भेटिने आशामा आउनु भएको छ। नमस्कार है, हजुरको नाम के हो?
नमस्कार, जेनिसा खड्का।
जेनिसा। बुवालाई के भन्नुहुन्छ?
बाबालाई भन्न चाहन्छु, जहाँ पनि हुनुहुन्छ सम्पर्कमा आइदिनु होला, किनभने बज्यू पनि बुढो भइसक्नुभयो, बाजेले पनि अब बाबा नहेरेर बितिहाल्नुभयो। अनि बज्यूको एउटा सपना नै अब बाबालाई भेट्ने भइसकेको छ। अनि मम्मीलाई पनि मलाई लाग्छ मम्मीलाई पनि बाबाको आवश्यक हुन्छ अब, त्यसैले जहाँ पनि हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। हामीले धेरै नै हजुरलाई याद गरेका छौँ।
देख्न मन छ होइन? एकदमै यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।